Doctor Tempa Sherpa sir, entire management र सबसे बडा त्योभन्दा नि अझै धेरै धन्यवाद चाहिँ तपाईँहरू सम्पूर्णलाई, ताकि तपाईँ नभएको आज यो कार्यक्रम यति उत्कृष्ट हुँदै हुने थिएन। हो या होइन? बोल्ने मान्छे मात्रै भएर हुन्छ, सुन्ने मान्छे पनि त ज्यादा हुनु पर्यो नि, हो कि होइन? त यो सुनाइ के को लागि छ त? के को लागि सुन्दैछौँ त हामीले है? अब यो माइकले काम गर्ला जस्तो लागेन होइन, बाहिरको साथीहरूले नि पक्कै मेरो आवाज सुन्नुहुन्छ होला। हुन त यो आवाज धेरैचोटि सुनिसक्नु भएको छ, आज मात्रै होइन, कोही नौलो आवाज होइन, होइन? त्यही नौलो आवाज नभएको कारणले आज हामी यसरी बोल्न पाइएको छ। किनभने 1.5 वर्ष अगाडि हामीले दमौलीमा बिजनेस स्टार्ट गरे हो। बिजनेस हामीले चाहिँ हाम्रो हरिराम पन्त सरको मार्फतबाट हामीले सुरु गरे। यहाँ सीताजी पनि हुनुहुन्छ, डायमन्ड डाइरेक्टर उहाँहरू। र 1.5 वर्ष अगाडि चाहिँ यो ठाउँमा आएर चाहिँ हेल्दी लिभिङ गर्दाखेरि चाहिँ हेल्दी लिभिङको सुरुवात गर्दा एकजना व्यक्तिबाट सुरुवात गरेको हो। त्यस पछाडि अर्को व्यक्ति हाम्रो बादलजीसँग भेट भएको थियो। बादलजी मोबाइल पसले रहेछ, काम के रहेछ भने मोबाइलबाट खालि पैसा ट्रान्सफर गर्ने काम हुँदो रहेछ, रिचार्ज गरिदिने। अनि हाम्रो हरिराम सरले चाहिँ बादलजीलाई मसँग भेटाउनु भयो। मेरो अगाडि त बस्नु भएको छ, तर मलाई हेर्दै हेर्नुहुन्न, खालि मोबाइल।
मोबाइल
सर सुन्नु न भने हजुर सर भन्छ, फेरि मोबाइल हेरिहाल्छ। मलाई झनक्क पारो ताती हेर्नुहोस् है, मान्छे त रिस त उठ्छ नि। अनि मैले उहाँलाई चट्ट छोडिदिएँ, म बिजी छु भनेर होटेलमा गएर सुत्दिएँ। तर 7 बजीतिर यसो बाहिर निस्केको, आकाशतिर तपाईँको चाहिँ मानुङकोट भन्ने म्याम यहाँ असाध्यै राम्रो छ हो।
होटलको गइरहेको छ।
अनि के भयो भन्नुहुन्छ भने हरिराम सरले भन्नु, यो मान्छेलाई मानुङका डाँडामा लिएर आउन सक्नुहुन्छ हजुरले भनेर भन्यो। सक्न त सक्छु सर, तर किन भन्दा आज उहीँ बस्ने भनेर भने। त्यो माथि उहाँ डाँडामा पुग्यो, गए पछाडि त्यो मोबाइल छोड्दैन हेर्नु। 11:30 बजे उहाँले बल्ल मलाई भन्नुभयो कि यो के हो हेल्दी लिभिङ भनेको मलाई बताउनुहोस् भन्नुभयो कि। 11:30 बजे राति, अलिक चाँडै भन्नुभयो
अलिक चाँडै भन्नुभएछ। एक बजीसम्म त बादलले ढाकिया हुँदो रहेछ।
बादलले ढाक्ने, त्यही भएर दमौली बादलले ढाक्ने भएको हुनाले उहाँको नाम नि बादल रहेछ कि। अनि के भयो भन्नुहुन्छ भने अनि मैले उहाँलाई शर्त राखेँ, म भन्छु तर यदि तपाईँले मोबाइल चलाउनुहुन्न भने चाहिँ भन्छु भने चाहिँ उहाँले मोबाइल बल्ल चार्जमा राख्नुभयो। त्यस पछाडि मैले उहाँलाई यसरी, मलाई त रिस उठिरहेको थियो हेर्नुहोस्, 3-4 घन्टाको छुन पाइएन पिट्न पाइएन हेर्नु, जति झपारे नि मुखले झपार्ने हो। मजाले उहाँलाई काउन्सिलिङ गरेको भोलिपल्ट 40 जनाको मिटिङ राख्नुभयो। 40 जनाको मिटिङ राख्नुभयो। त्यसपछि दमौलीमा बिजनेस स्टार्ट भयो। 1.5 वर्षमा 1 वर्षमा उहाँ क्राउन डाइरेक्टर पनि भयो, गाडी पनि एचिभ गर्यो, ब्रान्च पनि ल्यायो आज। अब हेर्नुहोस् है, यदि मान्छेले चाहने भने 1-1.5 वर्षभित्रमा काया प्लट हुँदो रहेछ कि रहन्छ। यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो यहाँ म्यामहरू हुनुहुन्छ, यहाँ बहिनीहरू हुनुहुन्छ, अलि अगाडि आउनु त, यहाँ हाम्रै सिस्टरहरू हो। हेर्नुहोस्, उहाँ भनेको पोखराको एउटा रेडियोग्राफी पढिरहेको एकजना लेडी बच्ची, तपाईँको बहिनी, 21 वर्षको लेडी पढ्दै गर्दा अहिले महिनाको 2 लाख 3 लाख रुपियाँ कमाउने हेल्दी लिभिङले बनायो। र अझै मजाको कुरा, उहाँले गाडी पनि बुकिङ गरिसक्नु भएको छ केही दिनमा। अब 21 वर्ष अब यहाँ म्याम हुनुहुन्छ है, होइन? सर र लैला मजनु हुनुहुन्छ यहाँनिर, होइन? सर र म्याम हुनुहुन्छ। यता प्रिया म्याम डबल गाडी, दोस्रो गाडी लिनुभएको थियो, पहिला पेट्रोल भर्सनमा थियो, अहिले इभी भर्सनमा आइसक्यो होइन। अब हाम्रो म्याम उहाँदेखि हुनुहुन्छ, दिपेन्द्र सरलाई हेर्नुहोस्, अब म आफू हेर्नुहोस्, सर हेर्नुभयो, यहाँ जति पनि साथीहरू हुनुहुन्छ यो सबै सुरजमान सरलाई हेर्नुहोस् है त, कति वर्ष विदेश बसेर अरे सर?
सुरजमान सर पछाडि।
20 वर्ष कोरिया बसेर कोरिया कति जोड्नुभयो होइन? तर अहिले उहाँले 20 वर्ष विदेश बस्दाखेरि त भविष्य सुनिश्चित हुँदो रहेछ नि त, हुँदो रहेछ। कोही 10 वर्ष विदेश बसेर आउँदैमा जीवनभरिलाई पुस्ता पुस्तालाई पुग्ने खाना पुग्ने पैसा कमाउन सकिन्छ र? 60 वर्ष पढाए, 40 वर्ष पढायो भने पनि उसको भविष्यमा कामै नगरिकन जिन्दगी चलाउन सक्छ र? तर हेल्दी लिभिङ एउटा यस्तो बिजनेस हो हेर्नुहोस्, जहाँ 4-5 वर्ष गऱ्यो भने आउनेवाला पुस्ताको पनि भविष्य बन्छ कि, बुझ्नुभयो नि? हो, तपाईँ त्यस्तो कम्पनीमा हुनुहुन्छ। अब म बल्ल ठाउँमा आउँदैछु, सुन्नु होला है। धन्यवाद बुवा, धन्यवाद काका, धन्यवाद काकी भन्ने बनाउँछ यो हेल्दी लिभिङ। जोडले भन्नुहोस् हेलो, हेलो भन्ने हाई भन्ने है त, हेलो, अझै जोडले हेलो, बाहिरबाट आएर हेलो। ओके, एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। हेल्दी लिभिङ नेपालले 2077 सालबाट कम्पनी दर्ता भएर अगाडि बढ्दै गर्दा हामीले यही ठाउँमा सामान अर्डर गर्दाखेरि 15 दिन लाग्थ्यो आउँदा। कति दिन लाग्थ्यो? पैसा दिएको मान्छेले बिर्सिसकेको हुन्थ्यो, सामान आयो भन्दा ए हो र भनेर भन्थ्यो। आज तपाईँकै घर आँगनमा ब्रान्च आइसक्यो। यहाँ गर्ने केही ठुलो काम होइन, जम्मा 7वटा काम गर्ने हो। कतिवटा काम? कतिवटा काम? जोडले भन्नुहोस्, कतिवटा काम? अहिले यो जति पनि अगाडि उभिनु भएको घर, गाडी, विदेश भ्रमण सबै महिनामा 2 लाख, 3 लाख, 5 लाख, हाम्रो सविता म्यामको त 10 लाख क्रस हुन्छ महिनाको इन्कम। के गरेर थाहा छ? अघि उहाँले भन्नुभयो नि लगानी गरेर हो त? होइन, उहाँले 150 रुपियाँ भाडा तिरेर जानलाई नि सोच्नु पर्ने दिन थियो भन्नुभयो, भन्नुभयो कि नै? सायद अहिले पनि हामी धेरै नेपालीको त्यस्तै अवस्था छ, छ कि छैन? जो सबैभन्दा बढी सफल हुनेवाला मान्छे छ उसको जीवनमा सबैभन्दा ठुला ठुला समस्याहरू आइपुग्छ। उसैलाई मात्रै यस्तो समस्या आउँछ जससँग त्यो समस्यासँग जुझ्ने क्षमता हुन्छ। बुझ्नुभयो कि नै? यदि समस्यासँग जुझ्न नसक्ने क्षमता छैन भने त्यो मान्छेको जीवनमा समस्या आउँदैन। तपाईँ जुझ्न सक्नुहुन्छ, त्यसैले तपाईँसँग समस्या आउने हो। हिजो 150 रुपियाँ तिर्न गाह्रो भएको म्याम आज महिनाको दसौँ लाख रुपियाँ कमाउनुहुन्छ, 1 करोडको गाडीमा हिँड्नुहुन्छ, 2टा 3टा गाडी किनिसक्नुभयो, किन्नुभयो कि नै? त यो सबै सफलता कसरी भयो त? म तपाईँहरू आज नयाँ तथा पुरानो साथीहरूलाई बताउन चाहन्छु। म पहिला टिचिङ गर्थेँ, पढाउँथेँ, अहिले सकिन्छ र सकिन्न नि। आज मासिक खर्च कति छ थाहा छ? महिनामा मिनिमम पनि 1 लाख छ। तर तपाईँ हाम्रो इन्कम कति छ थाहा छ? 20,000, 30,000, 40,000, 50,000 छ। यदि 1 लाख खर्च छ र 50,000 तपाईँको घरको इन्कम छ भने 50,000 ऋण हो कि होइन? तपाईँ हाम्रो जीवनमा भएको अदृश्य ऋणको भागीदार तपाईँ हामीले जन्माएको बच्चा बच्चीले पनि त्यसको भोग्नुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ कि पर्दैन? त्यसै कारणले अब सोच्नु पर्ने दिन आयो, के अलग काम गर्ने, के एक्स्ट्रा काम गर्ने, जुन केही समय काम गर्दा जीवन परिवर्तन हुन्छ, त्यस्तो काम सोच्नु पर्ने दिन आयो। हेर्नुहोस्, त्यो कुरा मैले 5 वर्ष अगाडि डिसिजन गरेर मैले सुने, सोचे, काम सुरु गरेँ। 5 वर्षमा आज मेरो लाइफमा काया प्लट भयो। हेर्नुहोस्, मलाई भन्थे साथीहरूले, चितवनमा म बस्थे, मेरा साथीहरूले मलाई हेल्दी लिभिङ गरे भन्दाखेरि त्यो मलाई मात्रै नभन्ने, म नहुँदा मेरो आमा र बुवालाई पनि भनिदिने, छोराले के गरेको छ हिजो आज पढाउन छोडिदिइसकेछ त, यो बिग्रिन लायक विदेश पठाइदिनुसम्म भन्ने। हेर्नुहोस्, मलाई 4 वर्ष लाग्यो हेर्नुहोस् विश्वास जित्न आमा बुवाको। मलाई अहिले मेरो आमा बुवा सुकुनको निद्रामा हुनुहुन्छ कि मजाले आज ढुक्क हुनुहुन्छ कि। आज मैले गाडी किनेको छु हेर्नुहोस्, आज बुवा पण्डित काम गर्नुहुन्छ, गर्व लाग्छ कि भन्दा पनि बुवाले पण्डित काम गर्नुहुन्छ, कुनै ठाउँमा बोलायो भने छोराले गाडीमा लगेर त्यहाँ बुवालाई छोडेर आउँछ। अब पण्डितको काम गर्दा कति आउँछ? 2000, 4000, 5000। अनि गाडीको पैसा कति लाग्छ भनेर सोद्धा रहेछन् बुवालाई। तपाईँले त सर, तपाईँले त पण्डित बाजे यहाँ आउँदाखेरि पनि श्राद्ध गराउन आउँदा पनि गाडीमा आउनुहुँदो रहेछ, के हो कति हो भाडा भन्दा रहेछन्। अनि उहाँले भन्नुहुन्छ गर्वका साथ, होइन होइन, यो मेरो घरको गाडी हो, मेरो छोराको गाडी हो, तपाईँहरूले बोलाएको भएर म आएको, मलाई पैसा चाहिन्न भनेर पैसा नलिई मेरो बुवाले पूजा गरिदिनु। त्यो गर्व गर्न लायकको भइयो कि भइएन? अब हेर्नुहोस्, हिजो बुवा आमाले देखेको सपना आफूले पुरा गर्न नसकेको कारणले हामीले पुरा गरिदिन्छ भनेर हामीलाई पढायो बुवा आमाले, हो कि होइन? त आज त्यही परिस्थितिमा बसेर हामीले सामान्य काम गरेर 20-40 हजार रुपियाँ कामको लागि चाहिँ पैसाको लागि काम गरेको भए आज मैले मेरो छोराछोरीलाई के गर्नु पर्थ्यो? भोलि मेरो छोराछोरी राम्रो गरेर उनीहरूले कमाएर मेरो सपना पुरा गरिदिन्छु भनेर भन्थ्यो होला, हो या होइन? तर आज हामी गर्वका साथ भन्छौँ, बच्चा बच्चीले के भन्छन्, कुनै बन्नु छ भने को जस्तो बन्नु छ नानी तिमीलाई भनेर सोध्यो भने मेरो बच्चा बच्चीले मलाई अरू जस्तो बन्नु छैन, मेरो बुवा जस्तो बन्नु छ भनेर भन्छन्। यो खुसीको कुरा हो कि होइन? आज कसैले गाउँघर समाजमा कसैले नाम लिन्छ भने अरूको जस्तो होइन, फलानाको छोरो जस्तो बन्न सिक भनेर भन्छ। आज तपाईँको चाहिँ यसरी समाज, गाउँ, परिवार, सिङ्गो देशले हामीबाट राम्रो काम पाएको छ कि छैन भन्नुहोस् त? हाम्रो योगदान छ कि छैन भन्नुहोस् त? यसो 16-17 वर्ष बस्दै गरेको युवालाई नेपालमै राखेर यहीँ केही गर्नुपर्छ भनेर यहीँ लाखौँ रुपियाँ कमाएर हजारौँ रुपियाँ सरकारलाई ट्याक्स तिर्दै गर्दाखेरि मजाको कुरा हो कि होइन भन्नुहोस् त? म तपाईँलाई केही समय अगाडिको कुरा सुनाउन चाहन्छु। मेरो घर अहिले पनि सानो, तेस्रो वर्षबाट कमाउनुहोस्, आउने वाला पुस्तासम्मको लागि तपाईँले कमाउन सक्नुहुन्छ। भने।
सूत्र के रहेछ त? कति वर्ष टाइम दिनु पर्दो रहेछ? कति वर्ष?
3 वर्ष।
3 वर्ष हेल्दी लिभिङमा सिरियसली साथ काम गर्नुभयो भने तपाईलाई सफल हुन यो संसारमा स्वयं परमात्माले नि रोक्न सक्दैन, यो ग्यारेन्टी हो।
Yes.
त्यसैले यहाँ सफल हुनलाई गर्ने भनेको जम्मा 7 काम हो। पहिलो काम भनेको युज the product. के काम रे? प्रोडक्ट युज गर्ने। जस्तै हामीले यहाँ म्याडमहरूले यहाँ लिपस्टिक लगाएर आउनु भएको छ, हाम्रो म्यामहरूले लिपस्टिक लगाउनु भएको छ। हेर्नुहोस्, अब हेर्नुहोस्, तपाईँले लिपस्टिक लगाउँदा कहिले 2000 रुपियाँ कमाउनु भयो, तर उहाँले लिपस्टिक लगाउँदा गाडी चढ्नु भएको छ।
Yes. No.
हेर्नु
Yes. ताली उहाँहरूलाई।
त यो किन हुन्छ भने हेल्दी लिभिङ। अहिले मेरो यो हल्का हल्का टाउको टल्किया छ कि छैन? हो, यहाँ भएको जुन तेल छ नि, यो नवरत्न तेल होइन, यो हेल्दी लिभिङको तेल हो यो। बुझ्नुभयो कि नै? अलिअलि यो पसिना आएको छ नि, हल्का हल्का अनुहार टल्किया होला, यहाँ पनि क्रिम छ, त्यसै यो ह्यान्डसम बनेको होइन, यो हेल्दी लिभिङको क्रिम टल्किया हो। त यो सामान प्रयोग गर्दाखेरि पैसा आएको छ लाखौँ रुपियाँ। भनेपछि एउटा काम के रहेछ? सामान प्रयोग गर्ने, किनेर सामान प्रयोग गर्ने। आखिर कुनै न कुनै कम्पनीमा किन्नु भएको छ कि छैन? एक भनेपछि कुनै कम्पनीको सामान किन्नुहुन्थ्यो भने अब हेल्दी लिभिङको सामान किन्ने एक। दोस्रो, यदि आफूलाई राम्रो लाग्यो भने आफ्नो नजिकको साथीलाई बताउने। त्यसै पनि हाम्रो देशमा फेरि यस्ता छौँ कि कान फुक्नमा एक नम्बर छौँ हामी, होइन? यसो हेऱ्यो भने यहाँ म्यामहरूलाई देख्यो भने एकछिनपछि हेर्नु 4जनालाई उहाँले सुनाउँछ सुनाउँछ, हेर हेर इन्डियाबाट आएको रे, 1 करोडको गाडीमा आएको रे, 10 लाख कमाउँछ रे, हेर्नुहोस् त मान्छे त हेर्दाखेरि त खत्रै लाग्यो त भनेर सुनाउने चलन छै छैन? त अब त्यसको ठाउँमा तपाईँले प्रयोग गरेको प्रोडक्टको रिजल्ट कस्तो आयो त्यो तपाईँले आफ्ना साथीहरू 6जनालाई सुनाउने हो। सकिन्छ कि नै? आफूलाई राम्रो लागेको फिल्मको बारेमा 10जनालाई भनिन्छ कि नै? आफूलाई राम्रो लागेको लुगाको बारेमा 10जनालाई भन्ने चलन छै छैन? त्यस्तै अब हेल्दी लिभिङमा आफूले प्रयोग गरेको प्रोडक्ट राम्रो लाग्यो भने हामीले अर्कोलाई बताउने दुईटा काम सक्नुहुन्छ। तेस्रो काम भनेको के हो थाहा छ? तेस्रो काम भनेको आफूले चिनेका मान्छेहरूको नाम लेख्ने कपीमा। केमा लेख्ने नाम? सकिन्छ कि सकिन्न? 20-30 जनाको नाम लेख्न सक्नुहुन्छ कि नै? 100 जनाको नाम लेख्न सक्नुहुन्छ कि नै? यहाँ भित्रभित्र मनमा के चलेको छ थाहा छ? यो मोबाइलमा त 5000 भन्दा बढीको चाहिँ के छ त? 5000 भन्दा बढीको चाहिँ तपाईँको नाम छ, यही भए त भइगयो भनेर भन्नुहुन्छ। म तपाईँलाई एउटा सेक्रेट कुरा बताइदिन्छु। यो नाम उहाँहरूले मोबाइलमा लेखेर भएको होइन, यो नाम उहाँहरूले डायरीमा लेखेर भएको। डायरीमा नाम लेखेर जब जब हेल्दी लिभिङको दमौलीको ब्रान्चमा मिटिङ हुन्छ, आफूले चिनेका मान्छेलाई यहाँ ल्याइदिने हो। के गर्ने? यहाँ ल्याइदिने। ल्याइसके पछाडि यहाँ जो ट्रेनर आउँछ उसले सिकाएर पठाउँछ, उसलाई राम्रो लाग्यो भने अब के गर्ने? घर गएपछि तिमीलाई हेल्दी लिभिङको प्रोग्राममा गएको तिमीलाई कस्तो लाग्यो भनेर सोध्ने। भन्छ use the product, share the product, नाम लेख्ने, नाम लेखेका साथीहरूलाई मिटिङमा बोलाउने, मिटिङमा बोलाएर सुनेर गइसके पछाडि घर गएपछि उनीहरूलाई के गर्ने? फोन गरेर फलोअप गर्ने, कस्तो लाग्यो त हेल्दी लिभिङको बारेमा यो बताउने। र सातौं नम्बरमा राम्रो लाग्यो भने उसलाई अब आफ्नो टिम बनाउने, टिम बनाएर सँगसँगै सँगसँगै हेल्दी लिभिङको बारेमा भन्न सुरु गर्ने। यिनै 7वटा कामहरू गर्ने हो। के गाह्रो काम छ? योभन्दा अर्को कुनै काम भनेछ भने हामीलाई भन्नु होला, उसलाई हामीले कारवाही गर्छौँ।
एकजुट वा एक साथ एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। अब हाम्रो यो मासले उलट।